जय मसीहको अभिवादन गरे यहाँहरू सबैलाई। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र अर्को एउटा भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत गरेँ। आउनुहोस्, हामीले यो भिडियोको सुरुवातमा नै एउटा वचनको खण्डलाई हामी पढ्नेछौँ। तपाईँहरूको लागि म पढ्दैछु। त्यो चाहिँ हितोपदेश 23 अध्यायको 12 पदमा यस्तो लेखेको छ, तेरो हृदय, हेर्नुहोस् है त, तेरो हृदय अर्थतिर लगा र तेरो कान ज्ञानका वचनतिर लगा। दुईवटा महत्त्वपूर्ण कुरा बताएको छ। पहिलो कुरा म तपाईँलाई राख्न चाहन्छु अनि पहिलो कुरा चाहिँ भन्छ, तेरो हृदय अर्थतिर लगा भन्छ। किनभने हृदय भने चाहिँ यस्तो चिज हो कि मान्छेको छली हुन्छ, होइन? हामीले आँखा झिम्काएको मानिसले देख्छ, हामीले नराम्रो बोलेको देख्छन्, किनभने मुख पनि बाहिर छ, आँखा पनि बाहिर छ, होइन र? तर हृदय चाहिँ बाहिर छैन नि त, भित्र छ। त्यसैले यो हार्ट भन्छ नि इङ्ग्लिसमा, नेपालीमा चाहिँ हृदय भन्छ नि। हृदय चाहिँ मान्छेको कस्तो हुन्छ कसैलाई थाहा नै हुँदैन, कति छली हुन्छ भन्ने कुरा त थाहा नै हुँदैन। मुखमा त मुसुक्क मुस्कुराइरहेको हुन्छ सबैजना, होइन र? तर हृदय चाहिँ कति छली छ भन्ने कुरा थाहा छैन नि त। त्यसैले परमेश्वरको वचनले के भन्छ, तेरो हृदय अर्थीका कुराहरूतिर लगा भन्छ। जुन दिन यो हृदयलाई हामीले गलत ठाउँमा लाउँछौँ नि, त्यसले हाम्रो जीवनमा गलत कुराहरूलाई जन्माउँछ। जुन दिन यो हृदयलाई हामी गलत बाटोमा लाउँछौँ, त्यसले गलत परिणामहरू ल्याउँछ। जुन दिन यो हृदयलाई हामी बहकाउँछौँ, त्यसले हाम्रो शरीर, हाम्रो जीवन जुन चाहिँ छ नि, त्यो पनि हाम्रो जीवन लथालिङ्गे भत्ताभुङ्गे हुन्छ। त्यसैले परमेश्वरको वचनले हामीलाई कति ठुलो शिक्षा दिएको छ कि तेरो हृदय चाहिँ ठिक कुरामा लगा, अर्थीतिर लगा भन्छ। प्रिय साथीहरू, आजको युवा पुस्तालाई पनि तपाईँले हेर्नुहोस् त, हृदय के भएको छ? बिरलिएको छ। हृदय के भएको छ? विरक्तिएको छ। हृदय के भएको छ? टुटिएको छ। हेर्नुहोस् त, त्यही कारण मानिस रोएको छ। जब हृदय टुट्छ, हृदयलाई दुख्छ, तब त्यसको प्रत्यक्ष हामी के देख्छौँ? आँखाबाट मानिसको आँसु झर्छ। आज पनि संसारमा यो हृदयको कारणले गर्दा धेरै मानिसहरू दुःख पाइरहेका हुन्छन्। तर परमेश्वरको वचनले भन्छ, ठिक कुरातिर लगा। परमेश्वरको वचनतिर जब हाम्रो हृदयलाई लाउँछौँ साथीहरू, हामीलाई जीवन जिउन सजिलो पर्छ, अप्ठ्यारो हुँदैन। तर जुन दिन परमेश्वरको वचनदेखि हामी दाहिने र देब्रेतिर हाम्रो हृदयलाई लाउँछौँ, तब त्यसले हामीलाई पीडा दिन्छ। हाम्रो आँखाबाट आँसु आउँछ, हामी असफल बन्छौँ, ठोक्किनु पर्छ, ठोक्कर खान्छौँ, होइन? हामी जीवनमा पछताउनु पर्ने ठाउँबाट जान्छौँ। त्यसैले यो भिडियो मार्फत म तपाईँलाई सन्देश दिन चाहन्छु, तपाईँको हृदय कतातिर लाउँदै हुनुहुन्छ? परमेश्वरले हामी सबैलाई हाम्रो हृदयलाई चाहिँ उहाँको वचनतिर लागिराख्नमा र लगाइराख्नमा प्रभुले हामीलाई मद्दत गरून्। आमेन।